अब हामीले यो 6 वर्षको पिरियडमा मुक्तिनाथ कृषि कम्पनी मुक्तिनाथ विकास ब्याङ्कको एउटा एसोसिएट कम्पनी भएको हुनाले हामी एउटा संस्थागत संरचनामा बसेर काम गर्ने क्रममा हामीले यो सुरुमा हामीले कम्पनी खोल्नुभन्दा अगाडि कृषि क्षेत्रको बारेमा जुन हामीले बुझेका चाहिँ थियौँ, तर यो कम्पनी खोलिसकेर जब यस ओभरअल कृषिका समस्याहरू पहिचान गर्ने क्रममा चाहिँ थुप्रै समस्याहरूबाट जेलिएको हामीले पायौँ। खास गरी कृषि चाहिँ एकदमै इन्फर्मल छ हैन, अनौपचारिक कारोबार छ। फेरि यो एकदम ठुलो कारोबार हुने क्षेत्र, मान्छेको डेली क्यास फ्लो हुने क्षेत्र हैन, इन्फर्मल छ। यसलाई चाहिँ फर्मलाइज गर्नको लागि चाहिँ हामीले संस्थागत संरचनाहरू बनाउनु पर्ने चाहिँ छ। हामीसँग संस्थागत संरचना पनि छैन र यसमा काम गर्ने चाहिँ हामी संस्थागत कम्पनीहरू पनि हामीले पाएनौँ हैन। जस्तै कि हामीले उदाहरणको लागि किसानहरूले आफ्नो मनलाग्दो तरिकाले उत्पादन गरिरहेछन्, अनि यता बजार पनि आफ्नो मनलाग्दो तरिकाले चाहिँ बजार पनि सञ्चालन भइरहेछ। हामीले यो उत्पादन र बजारको लिङ्केजै छैन हैन। र हामी उपभोक्ताले पनि बजारमा जे देख्यो, जे आफूलाई राम्रो लाग्यो त्यही कुराहरू हामीले लिइरहेछौँ। तर हामी सबैको चाहिँ गुनासो के छन् भने किसानले पनि मैले मूल्य पाइनँ, बजार पाइनँ भने चाहिँ उसले गुनासो गरिरहेछ। यता उपभोक्ताले मैले भनेको बेलामा भने जस्तो क्वालिटीको खानेकुराहरू पाइनँ भनेर उसले पनि गुनासो गरिरहेछ। र फेरि वर्षमा 3-4 खरबको चाहिँ कृषि उपज बाहिरबाट नै आइरहेछ हैन। यसले गर्दा चाहिँ यसको कृषिमा चाहिँ ठुलो एउटा रूपान्तरण गर्नुपर्ने चाहिँ छ। त्यसमा चाहिँ संस्थाको संरचनामा जबसम्म हामीले चाहिँ यसको रूपान्तरण गर्दैनौँ तबसम्म हामीले जुन तरिकाले कृषि क्षेत्रबाट हामी रोजगार सिर्जना गर्ने कुरा, उत्पादन बढाउने कुरा हैन, र मान्छेको जीवनस्तर सुधार्ने कुरा चाहिँ सम्भवै हुँदैन। त्यसलाई चाहिँ मुक्तिनाथ कृषि कम्पनीले, मैले त धेरै ठाउँमा भन्ने पनि गर्छु, सरकारको लागि चाहिँ मुक्तिनाथ कृषि कम्पनी त एउटा साँच्चै भन्ने चाहिँ एउटा वरदान जस्तै हो भन्ने लाग्छ। किनकि अहिलेसम्म राज्यले यसका समस्याहरू पहिचान गर्न नसकेको अवस्थामा मुक्तिनाथ कृषि कम्पनीले आज यो 6-7 वर्षको पिरियडमा यसका चाहिँ समस्याहरू यी छन् हैन। यी समस्याहरू समाधान गर्नको लागि चाहिँ सङ्घीय सरकारले यी काम गर्नुपर्छ, प्रदेश सरकारले यस्ता काम गर्नुपर्यो, स्थानीय सरकारले यस्ता प्रकारका कामहरू गर्नुपर्छ, हामी निजी क्षेत्रबाट चाहिँ यी क्षेत्रमा हामीले काम गर्नुपर्छ र यो उत्पादनदेखि बजारसँग संरचनाहरूमा यी कुराहरूको ग्याप छ र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको चाहिँ भूमिका यो ठाउँमा हुनुपर्छ भनेर हामीले एउटा क्लियर पिक्चर हामीले, मलाई लाग्छ हामी अहिलेका सम्माननीय प्रधानमन्त्रीदेखि लिएर माननीय मन्त्री र योजना आयोग कसैले पनि हामीले यो देखेका चाहिँ समस्याहरू पहिचान गरेर अब नेपालको चाहिँ कृषिमा रूपान्तरण गर्ने चाहिँ यी कामहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले दिइसकेको अवस्था चाहिँ छ। यो चाहिँ वास्तवमा चाहिँ सरकारले त फ्रीमा पायो यो कुराहरू होइन। र हामीले जुन कुराहरू भनेको रहेका चाहिँ छौँ, हुन त कुनै पनि व्यवसाय सफल हुनको लागि चाहिँ इकोसिस्टमको एउटा चाहिँ मेकानिजम बन्नुपर्छ होइन। जुनसुकै व्यवसाय पनि त्यसैमा पनि यति ठुलो क्षेत्र जिडिपीमा होइन करिब 25% योगदान रहेको कृषि क्षेत्रमा र मान्छेको अहिलेको फेरि पछिल्लो क्रममा चाहिँ जलवायु परिवर्तनले गर्दा सबैभन्दा ठुलो अहिलेको चाहिँ थ्रेट भनेको फुड सेक्युरिटी रहेको चाहिँ छ। यस्तो अवस्थाको र मानव जीवनको लागि नभई नहुने होइन खाद्यान्न जस्तो क्षेत्रमा चाहिँ हामीले इकोसिस्टम बनाउन सकेका छैनौँ। र हामीले एउटा इकोसिस्टम निर्माण गर्ने बित्तिकै मलाई लाग्छ नेपालमा भोलि कृषिबाट चाहिँ ठुलो एउटा राज्यको चाहिँ इकोनोमीमा चाहिँ योगदान दिन सक्छ भन्ने हामीलाई एउटा चाहिँ आत्मविश्वास बढ्दै गएको चाहिँ छ। र सुरुका दिनमा हामीले धेरै चुनौतीहरू पनि बेहोऱ्यौँ होइन। हामी रासायनिक मल ल्याउने क्रममा हामीले केही नोक्सान पनि बेहोऱ्यौँ होइन। त्यो लगायत हामीले फेरि सातै प्रदेशमा कार्यालयहरू राख्यौँ, त्यही किसिमका कर्मचारीहरू होइन, टेक्नो कमर्सियल टाइपका चाहिँ हामीले कर्मचारीहरू पनि नियुक्ति गऱ्यौँ र कमर्सियल र यो कर्मचारी खर्चमा पनि हामीले राम्रै लगानी गऱ्यौँ होइन, खर्च गऱ्यौँ। ती सबै हेर्दा चाहिँ अब अहिलेको दिनमा चाहिँ हामी आउँदाखेरि चाहिँ हामीले भनेका कुराहरू चाहिँ राज्यले क्रमशः सुधार गर्दै लागू गर्दै गएको। अहिले हामीसँग स्थानीय सरकार खास गरी कृषिमा हामीले जहिले पनि भन्ने गर्छौँ, ग्रामीण क्षेत्रका पालिकाहरू उत्पादनसँग जोडिनुपर्छ र कृषिमा अब धेरै डुप्लिकेसन हुनु हुँदैन। सङ्घीय सरकारले पनि कृषिका अनुदानका कार्यक्रम ल्याउने, प्रदेश सरकारले पनि अनुदानका कार्यक्रम ल्याउने र स्थानीय सरकारले पनि अनुदानका कार्यक्रम ल्याउनुभन्दा पनि यो मलाई लाग्छ कृषिमा अब एकलौटी स्थानीय सरकारलाई चाहिँ सरकारले चाहिँ त्यो अधिकार पनि दिनुपर्छ सङ्घीय सरकारले होइन। ग्रामीण पालिकाका पालिका क्षेत्रका पालिकाहरू उत्पादनमा लाग्ने र बजारका पालिकाहरू बजारमा चाहिँ लाग्ने। हामी यस्ता चाहिँ कमर्सियल के अरे कम्पनीहरू चाहिँ यो उत्पादन र बजारको जुन ग्यापमा किसानको उत्पादन र उत्पादनको कसरी वृद्धि गर्न सकिन्छ त्यसमा काम गर्ने।
उत्पादनको, किसानको उत्पादनको बाई बाई ग्यारेन्टी गरेर उद्योगहरू सञ्चालन गर्ने होइन, ती कामहरू हामीले गर्न सक्ने चाहिँ अवस्था चाहिँ छ। र अहिले पछिल्लो क्रममा मुक्तिनाथ कृषि कम्पनी आइसकेपछि नेपालमा मलाई लाग्छ 10-12वटा पब्लिक कम्पनीहरू पनि स्थापना भएको अवस्था चाहिँ छ। र अहिले मुक्तिनाथ कृषि कम्पनी यो स्टक एक्सचेन्जमा सूचीकृत भइसकेको हुनाले यसको बजार मूल्य पनि एउटा आकर्षक देखिएको हुनाले अहिले थुप्रै मानिसहरू, किनकि अहिले यहाँले हेर्नुभयो भने ब्याङ्कमा थुप्रो पैसाहरू होइन, 8 खरबभन्दा बढी चाहिँ ब्याङ्कमा पैसा थुप्रिरहेको अवस्था चाहिँ छ। अहिले व्यवसायहरूले केमा लगानी गर्ने होइन भनेर चाहिँ भनिरहेको अवस्था पनि छ। र हामीले वर्ल्डको एउटा ऊ हेर्ने हो भने अहिले चाहिँ संसारमा चाहिँ चारवटा कुराहरूको चाहिँ ठुलो स्कोप छ भनिन्छ। एउटा एग्रिकल्चरको, अर्को चाहिँ इनर्जीको, अर्को टुरिज्मको र अर्को चाहिँ आइटीको होइन। त्यो मध्ये सबैभन्दा बढी चाहिँ एग्रिकल्चरकै अब वर्ल्डमा चाहिँ सबैभन्दा ठुलो बिजनेस एग्रिकल्चरमा छ भनिसकेपछि अब अहिले नेपालका व्यवसायीहरू जुन हिजोका दिनमा रियल इस्टेटमादेखि लिएर विभिन्न व्यवसायमा अथवा ट्रेडिङ बिजनेसमा लाग्ने व्यवसायीहरू पनि अब कृषिमा चाहिँ जानुपर्छ होइन, कृषिमा लगानी गर्नुपर्छ, किनकि यो चाहिँ सस्टेनेबल बिजनेस हो र नेपालको हावापानी भूगोलले पनि र अहिले पछिल्लो क्रममा सरकारले ल्याएका नीति नियमले पनि कृषिमा चाहिँ सम्भावना धेरै देखिएको हुनाले अब कृषिमा लगानी गर्नुपर्छ भनेर अब नेपाली कम्पनी पनि लागिरहेछन्, व्यक्तिहरू पनि लागिरहेछन्। यसमा एफडिआईको रूपमा पनि विभिन्न पुँजीहरू भित्रिने क्रम चाहिँ बढ्दो चाहिँ छ। र मलाई लाग्छ भोलिका दिनमा नेपालको कृषि साँच्चै नै हिजोका दिनमा हामीले गफै गऱ्यौँ जस्तो लाग्छ होइन, भोलिका दिनमा चाहिँ हामी गफ होइन कि साँच्चै कामले नतिजाले नै नेपालको कृषिले चाहिँ ठुलो एउटा चाहिँ फड्को मार्ने चाहिँ मैले सम्भावना देखेँ। अब हिजोका दिनमा चाहिँ राज्यले त्यति सुन्दैन जस्तो लाग्थ्यो, तर अहिले पछिल्लो क्रममा राज्य पनि एकदमै आत्तिएको कि हतासिएको अवस्था चाहिँ देखिन्छ। किनकि हामी राज्यको दायित्वहरू बढ्दै गएको छ होइन, रेभेन्यूको चाहिँ ऊ चाहिँ घट्दै गएको छ, किनकि हाम्रो खर्च बढिरहेछ, आम्दानी घटिरहेछ, जनताका चाहिँ महत्त्वाकांक्षा बढिरहेछन् र सबैभन्दा ठुलो अहिलेको बेला भनेको चाहिँ बेरोजगारको चाहिँ ठुलो एउटा चाहिँ समस्या देखिरहेछ। र अहिलेको यो बेरोजगारलाई सम्बोधन गर्ने भनेको क्षेत्रै कृषि हो होइन। त्यसले गर्दा अहिले राज्य आत्तिएको भएर होइन, आत्तिएको भएर यसले चाहिँ अहिले निजी क्षेत्रका कुराहरू बढी सुनेको। यहाँले अहिले हेर्नुभयो भने बजेटमा निजी क्षेत्र एकदम खुसी छ नि। त्यो खुसी हुनुको कारण के हो भने निजी क्षेत्रले जे जे कुरा दियो अहिले राज्यले मानिदिएछ कि। हिजोका दिनमा उसले चाहिँ शङ्काको दृष्टिले हेर्थ्यो, यो दिने कि नदिने होइन। अब सरकारमा बस्ने मानिसहरूले नीतिहरू बनाउँदाखेरि, कार्यक्रमहरू बनाउँदा चाहिँ भोलि निजी क्षेत्रले मागेको कुरा दिँदा त भोलि राज्यको ढुकुटीमा नै रित्तिने हो कि अथवा उनीहरूलाई मात्रै लाभ हुने हो कि भन्ने यस्ता कुरा गर्थ्यो भने अब अहिले पछिल्लो क्रममा राज्य आत्तिएर पनि निजी क्षेत्रले मागेको कुरा दिइरहेछ कि। किन दिइरहेछ भने अब अहिलेको चाहिँ समस्याहरू चाहिँ एकदमै बढी, मान्छेमा असन्तुष्टि बढ्दै गइरहेछ। अब अहिले दिनदाडै होइन प्रधानमन्त्रीलाई, मन्त्रीलाई मान्छेले होइन तथानाम गाली गरिरहेछन्, सामाजिक सञ्जाल हेर्नै नहुने अवस्था भएको हुनाले अबका दिनमा चाहिँ राज्य चाहिँ बुझ्छ कि भन्ने मलाई चाहिँ एउटा आत्मविश्वास होइन। हिजोका दिनमा कतिपय कुरा त राज्यमा बस्ने मानिसलाई थाहा नभएर पनि होला होइन, उहाँलाई चाहिँ त्यो वास्तवमा त्यो व्यवहारिक ज्ञान, व्यावसायिक ज्ञान नभएर पनि कतिपय नीतिहरू बन्न सकेनन्। अहिले पछिल्लो क्रममा अब केही न केही नगर्ने हो भने अब असन्तुष्टि, चरम असन्तुष्टि बढ्दो चाहिँ छ। फेरि अब 84मा अर्को चुनाव आउँदै चाहिँ छ। यो बेलामा अब कृषिमा फेरि अब स्थानीय तहले पनि होइन अब केही काम गर्न चाहिँ हुटुटी उनीहरूको चाहिँ देखियो कि स्थानीय तहको। किनकि हिजोका दिनमा हामीले केमा बढी लगानी गऱ्यौँ भने चाहिँ पूर्वाधारमा लगानी गऱ्यौँ होइन, खास गरी बाटो, कुलो भनौँ होइन, पुल भनौँ, भवनहरू बनायौँ। तर त्यसले चाहिँ त रोजगार सिर्जना गरेन, उत्पादन बढाएन होइन, अर्थतन्त्र चलायमान बनाउन सकेन। भनेपछि अब अर्थतन्त्र चलायमान बनाउनलाई चाहिँ हामी उत्पादन जानुपर्छ भन्ने चाहिँ छ। उत्पादन भनेको के हो नेपालको सन्दर्भमा भने चाहिँ एग्रिकल्चरै पर्छ र स्थानीय निकायले पनि बढी चासो राखेको र सङ्घीय सरकारले पनि अब हामी रोजगार सिर्जनामा जानुपर्छ भन्ने कुराहरू आएको र जनताहरूमा चाहिँ चरम असन्तुष्टिहरू बढ्दै गएको, युवाहरू होइन दिनदिनै चाहिँ हजारौँको सङ्ख्यामा पलायन भइरहेको हुनाले अब कृषिमा राज्यले सुन्छ भन्ने मलाई लाग्छ। अब हामीले यो क्षेत्रमा एउटा चुनौतीका साथ हामी यो क्षेत्रमा प्रवेश गरेको हो होइन, किनकि कृषिमा अब बिचौलियाको बढी चाहिँ दबदबा छ होइन, कृषिमा केही कुराहरू पनि व्यवस्थित छैन। किनकि मैले अहिले भने संरचनाको समस्या चाहिँ छ भन्ने चाहिँ हुँदाहुँदै पनि हामी यो क्षेत्रमा आइसकेपछि सुरुका दिनमा चाहिँ विभिन्न चुनौतीहरू भोगियो, त्यो एउटा चाहिँ पाटो भयो भने पछिल्लो क्रममा हामीले पनि धेरै अनुभवहरू आर्जन गर्दै गयौँ र फेरि यो नगरेर त हुँदैन होइन।
कोही न कसैले चाहिँ यो काम त गर्नै पर्थ्यो होइन। त्यसले अहिले पछिल्लो क्रममा अब हाम्रा कामहरू, हाम्रा वस्तु तथा सेवाहरूले किसानहरूलाई पनि फाइदा पुगेको, हाम्रा वस्तु तथा सेवाहरू लिनको लागि चाहिँ स्थानीय सरकार होइन, गैर सरकारी संस्थाहरू अथवा सहकारी संस्थाहरूले पनि मुक्तिनाथ कृषि कम्पनीसँग हामी मिलेर काम गऱ्यौँ भने मुक्तिनाथ कृषि कम्पनीसँग एउटा टेक्निकल पार्टमा पनि उनीहरू बलियो छ, उनीहरूको चाहिँ देशभरि नेटवर्क चाहिँ छ, उनीहरूले उत्पादनको बाहिर ग्यारेन्टी पनि गरिदिन्छ र हामी मुक्तिनाथ कृषि कम्पनीसँग मिलेर काम गर्दाखेरि हामी कहीँ पनि केही कुराहरू चाहिँ भोलि गुमाउनु पर्दैन। त्यसकारण यो विश्वासिलो संस्था पनि हो भनेर चाहिँ उहाँहरू पनि हामीसँग आउनुभएको र हामी पनि देशभरि हाम्रा व्यवसाय हामी विस्तार गरिसकेको हुनाले चाहिँ यो वर्षबाट हामी एउटा कम्पनीलाई चाहिँ हामीले नाफामा लान पनि सफल भयौँ र हामी अब आउने साधारण सभामा केही प्रतिशत लाभांश दिन सक्ने अवस्था पनि पुग्यौँ। यो नेपालको कृषिको चाहिँ मा त एउटा ठुलो क्रान्ति नै हो भनौँ न। एउटा कम्पनी स्थापना गरेर होइन, कम्पनीले चाहिँ भ्यालु चेनमा खास गरी म्यानेजर रोलमा काम गरेर आफै वस्तु तथा सेवाहरू प्रोडक्ट गरेर होइन, अथवा कतिपय कुराहरूमा चाहिँ हामीले क्वालिटीको चाहिँ औजार उपकरणहरू चाहिँ बाहिर होइन, बाहिर देशबाट आयात गरेर अथवा विभिन्न सेवाहरू दिएर यत्रो खर्च, अपरेटिङ कस्ट पनि त्यति नै हाई छ हाम्रो होइन। कर्मचारी खर्च चाहिँ मैले अहिले भने अहिले करिब हामीसँग 200 जना कर्मचारीहरू चाहिँ छ। यो लेभलमा कृषिमा यस्तो संरचना बनाएर होइन, एउटा अर्गनाइजेसन स्ट्रक्चर बनाएर हामी पहिलो काम गरेर पनि एउटा नाफामा गयौँ भन्ने बित्तिकै अब भोलिका दिनमा त यो स्वतः यसो चाहिँ व्यवसायको आकार बढ्दै जान्छ, हाम्रो विश्वसनीयता बढ्दै जान्छ र हामीलाई पनि दिन प्रतिदिन अथवा प्रत्येक वर्ष चाहिँ हाम्रो अनुभवहरू के कुरामा चाहिँ हामीले बढी फोकस गर्नुपर्दो रहेछ होइन, अहिले किसानलाई के कुराको चाहिँ आवश्यकता चाहिँ छ, उपभोक्तालाई चाहिँ के कुराको आवश्यकता चाहिँ छ, किसान र उपभोक्तालाई जोड्नको लागि के के कामहरू गर्नुपर्छ र भन्ने कुराहरू पनि हामीलाई एउटा को अनुभव भएको हुनाले भोलिका दिनमा त मलाई लाग्छ अब मुक्तिनाथ कृषि कम्पनीको कारणले नै थुप्रै कम्पनीहरू अझै आउँछन्, आउनु नै पर्छ। किनकि यो भनौँ न एक त मानव जीवनको लागि नभई नहुने क्षेत्र हो र वर्ल्डको सबैभन्दा बढी स्कोप भएको क्षेत्र हो र नेपालमा पनि 3 करोड जनसङ्ख्या भनेको सानो होइन। र अहिले मलाई के लाग्छ भने धेरै मानिसहरूले तपाईँहरूले चाहिँ जति गरे पनि भारतसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्न भनेर भन्ने गर्नुहुन्छ। मैले के भन्ने गर्छु भने अब हामी हिजोको जस्तो तरिकाले परम्परागत तरिकाले गरेर चाहिँ सक्दैनौँ, तर अब हामी बजार अनुसारको उत्पादन प्रणालीको विकास गर्न सक्ने, हाम्रो जलवायु अनुकूलका कृषि उत्पादनहरू गर्दै जाने र हामीले हाई भ्यालुका प्रोडक्टहरू उत्पादन गर्ने र हो भने हाम्रो पहिलो बजार इन्डिया हुनसक्छ। किनकि अहिले जुन जुन नयाँ नयाँ टेक्नोलोजी विकास भएको छ वर्ल्डमा, ती कुराहरू त हामी तुरुन्तै त्यसलाई चाहिँ हामीले होइन ल्याउन सक्छौँ। अब यस्ता ठुल्ठुला कम्पनीहरू आइसकेपछि कम्पनीहरूले पुँजी ल्याउँछन्, प्रविधि ल्याउँछन् होइन, र बजारको सुनिश्चितता गरिदिइहाल्छन् होइन। त्यो गर्ने बित्तिकै किसानहरू चाहिँ आफ्नो उत्पादनको कति वृद्धि गर्न लागि नै हाल्छन्। र अहिले नेपालमा चाहिँ सबैभन्दा चाहिँ बलियो चाहिँ स्थानीय सरकार बन्दै गएको छ होइन, किनकि स्थानीय सरकार कार्यकारी छ, 5 वर्षको लागि चाहिँ निर्वाचित भएर आउँछ र उसँग किसानहरू र उपभोक्ताहरू जोडिएको हुनाले अब के स्थानीय सरकार पनि यसमा साझेदारी हुन्छ। त्यो सँगसँगै हामीले सहकारी संस्थाहरूलाई पनि समेटेर लैजाने बित्तिकै मलाई लाग्छ भोलिका दिनमा चाहिँ कृषिले नसोचेको होइन परिणाम ल्याउँछ र हामीलाई चाहिँ त्यो कन्फिडेन्स चाहिँ बढ्दै गएको छ। हामीले अब मुक्तिनाथ कृषि कम्पनी 10वटा सब्सिडारी कम्पनी खोलिसकेको अवस्थामा त्यो सब्सिडारी कम्पनीलाई पनि हामीले पुँजी वृद्धि गरेर एउटा भ्यालु चेनमा काम गर्ने भने चाहिँ एउटा रणनीति पनि अगाडि बढाइसकेका चाहिँ छौँ। र भोलिका दिनमा जुन तपाईँले यो खास किसान टेलिभिजनले पनि किसानहरूसँग धेरै काम गरिरहेको छ, धेरै गुनासाहरू सुनिरहेछन् होइन। अति मलाई लाग्छ भोलिका दिनमा ती गुनासा चाहिँ कम हुँदै हुँदै जाने स्थिति चाहिँ बन्न सक्छ।